नेपाल आयल निगमले होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस लगायतका व्यावसायिक प्रतिष्ठानमा आवश्यकताभन्दा बढी मौजदात ग्यास सर्वसाधारण उपभोक्तालाई बिक्री वितरण गर्न आग्रह गरेको छ। निगमका अनुसार गत असार 31 गतेदेखि बजारमा 14.2 किलोग्रामको भरी ग्यास सिलिन्डर बिक्री वितरण भइरहेको छ। साबिकको तुलनामा करिब 20% बढी ग्यास आयात तथा बिक्री वितरण भइरहे पनि उपभोक्ताले बजारबाट सहज रूपमा ग्यास पाउन नसकेको गुनासो आएपछि निगमले बजार अनुगमनलाई तीव्रता दिएको हो। निगमको द्रुत कार्य डेस्कमा प्राप्त उजुरी तथा सूचनाका आधारमा गरिएको बजार अनुगमनका क्रममा कतिपय होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस लगायतका व्यावसायिक प्रतिष्ठानमा आवश्यकताभन्दा बढी ग्यास सिलिन्डर मौजदात राखिएको पाइएको निगमले जनाएको छ। बजारमा ग्यासको आपूर्ति सहज बनाउन त्यस्ता प्रतिष्ठानमा अनावश्यक रूपमा राखिएका सिलिन्डर तत्काल सम्बन्धित डिपो मार्फत सर्वसाधारण उपभोक्तालाई बिक्री वितरण गर्न निगमले आग्रह गरेको छ। निगमले सूचना विपरीत ग्यास सिलिन्डर अनावश्यक रूपमा मौजदात राखेको पाइएमा प्रचलित कानुन अनुसार कारबाही हुने जनाएको छ। सर्वसाधारणले बजारमा सहज रूपमा ग्यास प्राप्त गर्ने अवस्था बनाउन व्यवसायी तथा सम्बन्धित सबै पक्षले निगमको आग्रह अनुसार सहयोग गर्नुपर्नेमा निगमले जोड दिएको छ।